नमस्ते साथीहरू, म भीमबहादुर श्रेष्ठ। तपाईहरुलाई आज म एउटा सानो नयाँ कथा सुनाउन गइरहेको छु। यो कथा अलिक ज्ञानवर्धकै किसिमको छ र हामीहरूले मूर्ख भएर कुनै पनि काम गर्यौँ भनेदेखि मूर्खले कसरी त्यसको फल के पाउँछ र बुद्धिमानले के पाउँछ भन्ने यो कथाले हामीलाई सिकाउँदछ। एउटा म अब धेरै कुरा नगरिकन कथा सुरु गर्न गइरहेको छु। यो सुनिसकेपछि सबैजनाले लाइक, सब्सक्राइब, कमेन्ट राम्रो नराम्रो भए पनि गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। मानिसहरूको विभिन्न किसिमका आफ्नै किसिमका ताल बुद्धिहरू हुन्छन्। उनीहरूले आफूलाई नै धेरैजसो अहिलेका मानिसहरू सर्वेसर्वा र आफू मात्रै जान्ने हुँ र अरू कोही पनि नजान्ने हुँ भनेको जस्तो चाहिँ नि आफूलाई लाग्छ र त्यस्तै गर्छन् पनि। तर पनि ठुला बडा र बुझिसकेका मान्छेहरूको ज्ञानको पछि लाग्यो भनेदेखि त्यसले हामीलाई धोका दिँदैन, त्यसबाट चाहिँ नि केही कुरा प्राप्त हुन्छ भनेर उमेरले हामीलाई धेरै सङ्घर्षहरू दुःख सुखबाट हामीलाई चाहिँ अगाडि बढाएको हुन्छ र त्यसले सिकाउँदछ। र त्यसैले आज एउटा कथा, एउटा सानो गाउँ थियो र त्यो सानो गाउँमा एउटा खोला थियो। त्यो खोलामा एउटा काठको पुल थियो र त्यो काठको पुल अत्यन्त सानो थियो। त्यसलाई चाहिँ नि फड्के अथवा खोला तर्ने एउटा चाहिँ नि सानो एउटा साँगु भनिन्छ। त्यो साँगुबाट तर्नको लागि एकचोटिमा एउटा मान्छेहरू मात्रै तर्न सकिन्छ र कुनै पनि वस्तुहरू एउटा मात्र तर्न सक्छ। त्यसै गर्दा त्यो साँगुबाट एक दिन दुईटा खसीहरू आइरहेका थिए। एक साइडबाट एउटा र अर्को साइडबाट अर्को खसीहरू आएका थिए। तिनीहरू एकदम घमण्डी, उदण्ड, मैमत्ता र मै हुँ भनेर भन्दथे। र अनि उनीहरू बिचमा आइपुगे। बिचमा आइपुगेपछि एउटाले अर्कोले दुवै बाटो छोड भन्न थाले र उनीहरूले मिलेर बिस्तारी गएको भएदेखि उनीहरू बाँच्न सक्थे। तर तिनीहरूले एकअर्कालाई बाटो नछोडी झगडा गर्न थाले। झगडा गरेर उनीहरू जुत्दा जुत्दै त्यहीँबाट उनीहरू खोलामा झरेर खोलाले बगाएर लग्यो, मरे। त्यसैपछि एकछिनपछि अर्का दुईटा खसीहरू पनि त्यहाँ आए। तिनीहरू बुद्धिमान थिए। बिचमा भेट भइसकेपछि वारिपारी गर्न सकिँदैन थियो र एउटा खसी चाहिँ बस्यो र अर्को खसी बिस्तारै सल्लाह गरेर त्यो खसीको माथिबाट तरेर दुईजनाले पुल पारी तरे। एउटा वारी गयो, एउटा पारी गयो। त्यसरी नै हामीलाई परेका समस्याहरू पनि त्यस्तै साँगु जस्तै हुन् र एकअर्कामा सल्लाह गरेर घर परिवारमा र अरूमा पनि गरियो भने, तर घरमा चाहिँ हामीले एकअर्काको कुरा सुन्यौँ बुझ्यौँ र आफ्नै मात्रै तर्क लाद्यौँ भनेदेखि त्यहाँ कहिले पनि सफल हुन सक्दैन। त्यस्तै गाउँ र समाजमा पनि यो कुराहरू लागु हुन्छन् र यी सबै कुराहरू हामीले बुझ्नुपर्छ। यो सुनिसकेपछि तपाईँहरूलाई जस्तो लाग्छ राम्रो नराम्रो कमेन्ट, सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम युट्युब च्यानलको एसएस टेक्निकल सर्च एभ्रिथिङ भन्ने छ। त्यस्तै र फेसबुकमा भीमबहादुर श्रेष्ठ र टिकटकमा @bhimshrestha040 छ। तपाईँहरू सबैलाई म हार्दिक नमन र अनुरोध गर्दछु। यस्तै भिडियोहरू बेलामा ल्याइरहन्छु। धन्यवाद तपाईँहरू सबैजनालाई यो भिडियो हेरिदिनु भएकोमा।